आज गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय कमिटीको महत्वपूर्ण सभा दार्जिलिङ केन्द्रीय पार्टी मुख्यालयमा कमरेड रबिन राईको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा पार्टीको सांगठनिक अवस्था अनि वर्तमान पहाड़को राजनैतिक स्थितिमाथि गम्भीर रूपमा चर्चा गरियो। सभामा युवा मोर्चा महासचिव अरूण घतानीले स्थितिमाथि विस्तृत वर्णन राखेपछि सभाले छलफल गर्दै के के प्रस्तावहरू ग्रहण गरियो, उक्त विषयमा एक प्रेस विज्ञप्ति मार्फत यसरी बताएका छन्।
गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय समितिको एउटा महत्त्वपूर्ण सभा दार्जिलिङ स्थित पार्टी कार्यालयमा सम्पन्न भयो। उक्त सभामा हाम्रो सांगठनिक गतिविधिहरूमाथि, राजनीतिक गतिविधिहरूमाथि गम्भीर रूपमा हामीले चर्चा गऱ्यौँ अनि चर्चा गरिसकेपछि युवा मोर्चाको सांगठनिक विषयलाई प्रमुखता दिँदै आज एउटा निर्णय गऱ्यौँ। यो सेप्टेम्बरको अन्तिम सातामा गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय समितिको एउटा सांगठनिक कन्भेन्सन गरिने अनि उक्त सांगठनिक कन्भेन्सनको निम्ति हामीले 10 सदस्यीय एउटा प्रस्तुति कमिटी पनि गठन गरेका छौँ। उक्त प्रस्तुति कमिटीको कन्भेनर संयोजकको रूपमा हाम्रो केन्द्रीय कमिटीका वरिष्ठ सदस्य, युवा मोर्चाका वरिष्ठ सदस्य कमरेड वीरेन्द्र गिरीलाई हामीले आजको सभाले एउटा संयोजकको भार हामीले चयन गरेका छौँ। यस सभामा आज पारित गरिएका विषयवस्तुहरूलाई आजका यो सभाद्वारा उक्त प्रस्तुति कमिटीको निम्ति निर्वाचित हाम्रो जो कन्भेनर हुनुहुन्छ वीरेन्द्र गिरीजी, उहाँले नै आजको यो सभाको जुन चाहिँ फैसलाहरू छ, प्रस्तावहरू छ, यसमाथि तपाईँहरूलाई जानकारी गराउनुहुनेछ।
नमस्कार, म वीरेन्द्र गिरी है। आज जुन गक्रायुमोको सभा डाकिएको थियो, यस सभाको द्वारा आगामी दिन सेप्टेम्बर लास्टमा हाम्रो एउटा कन्भेन्सन गरिने जुन चाहिँ हाम्रो निर्णय लिएको छ, त्यस कन्भेन्सनको संयोजक मलाई आज यस सभाबाट चयन गरिएको छ। र अनि हामीले जुन आज बैठक गरेको थियो, यस बैठकबाट हामीले धेरैवटा प्रस्तावहरू लिएका छौँ। ती प्रस्तावहरूमध्ये जुन नम्बर 1 प्रस्ताव हाम्रो के छ भने, अहिले जुन हाल वर्तमानमा दार्जिलिङको राजनीतिक स्थिति जुन डामाडोल देखिरहेको छ है, र यस राजनीतिक डामाडोल परिप्रेक्ष्यलाई अलिक यसलाई राम्रोसित लैजानुको लागि अनि जुन आउने दिनहरूमा जुन त्रिपक्ष वार्ता हुन गइरहेको छ, यस वार्ताकोमा जुन एउटा सबैको नजर योमाथि टिकिरहेको छ कि वार्तामा के माथि चाहिँ वार्ता हुने हो र यसको एजेन्डा के हुने हो भन्ने जुन एउटा सबैजनाको पहाडवासीको एउटा नजर वार्तामाथि जुन चाहिँ टिकेको छ, र हाम्रोबाट र हाम्रो पक्षबाट जुन चाहिँ हामीले भन्नुपर्ने छ कि हाम्रो यो वार्तामा हाम्रो टेक हुनेछ खालि छुट्टेर चाहिँ गोर्खामाथि हाम्रो माथि बहस हुनेछ र हाम्रो पार्टीको निर्णय पनि यही हुनेछ र युवा मोर्चाले पनि आज यही निर्णयमाथि नै विशेष आफ्नो के अरे निर्णय लिएको छ। र अनि दोस्रो हुनेछ, दोस्रो जुन चाहिँ भारतको हाम्रो जुन चाहिँ दोस्रो प्रस्ताव छ, जुन चाहिँ यो हाम्रो डिएचआर जो भारत हाम्रो यो धरोहर भनौँ है, रेलवे हाम्रो धरोहर मानिन्छ र यसलाई जुन चाहिँ मुद्रीकरण गरिनेछ, यसको लागि हामी एक दुई दिनमा केन्द्र सरकारलाई र हाम्रो एमपी दुवैलाई हामी पत्राचार गर्नेछौँ यसको विरुद्धमा। र आउने दिनमा जुन चाहिँ हाम्रो धरोहर छ, यसको अस्तित्वमाथि जुन चाहिँ आँच आउन गइरहेको छ, यो चाहिँ यस्तो नहोस् भनेर हामी पत्राचार गर्नेछौँ उहाँहरूलाई है। र अनि जुन चाहिँ यहाँ जिटिए जुन जिटिए थियो, जिटिएमा जुन भ्रष्टाचार भएको छ र यो भ्रष्टाचारको जुन चाहिँ गम्भीर आरोप उठेको छ र यसमाथि राज्य र केन्द्रले चाँडैभन्दा चाँडै एउटा के अरे उनीहरूको एउटा जाँच कमिटी गठन गरेर यसमाथि चाँडै चाँडै जाँच गर्नुपर्छ भन्ने हामी आज माग पनि उठाउनेछौँ। अनि पहाडमा चलिरहेको जुन चाहिँ यो दरेस सरकार छ, दरेस सरकार जुन छ, यसमा एक दिनमै जनताको समाधान हुँदैन र यसको लागि जुन चाहिँ हाम्रो पञ्चायतहरू छ, म्युनिसिपालिटी छ, यसलाई पूर्ण बहाल गर्नुपर्छ। उहाँले नै पञ्चायतलाई नै टोटली जिम्मेवारी दिनुपर्छ, म्युनिसिपालिटीलाई टोटल जिम्मेवारी दिनुपर्छ। उनीहरूले नै यो पञ्चायत र म्युनिसिपालिटीले नै आफूले यसलाई जिम्मेवारी लिएर सुचारू रूपमा यसलाई चलाएर लानुपर्छ भन्ने हामी आज यस निर्णय लिएका छौँ हामीले। दिनहरूको जुन चाहिँ हाम्रो कन्भेन्सन हामीले डेट लिएका छौँ है, त्यस डेट मुताबिक आउने दिनहरूमा हामी हाम्रो जुन चाहिँ आञ्चलिक छौँ, शाखा छौँ, हामी यो आञ्चलिक शाखालाई रिभ्यू गरेर चाँडोभन्दा चाँडो रिभ्यू गरेर है एउटा राम्रो नयाँ कमिटी बनाएर हामी आउँदो दिनमा हाम्रो कन्भेन्सनमा जाने हामीले आज निर्णय लिएका छौँ।